संसद बैठकको तयारीका लागि कांग्रेस, माओवादी र एमालेद्वारा संसदीय दलको बैठक आह्वान। संसदमा पार्टीले खेल्ने भूमिकाका बारेमा छलफल हुने। नेपाली कांग्रेस संसदीय दलको बैठक आइतबार बस्ने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक दलको बैठक बस्न लागेको हो। आइतबार प्रतिनिधि सभा बैठक बस्नु अघि संसद भवन नयाँ बानेश्वरमा संसदीय दलको बैठक बोलाइएको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थितिमा पार्टीले सदनमा निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा पनि छलफल हुने बताइएको छ। सर्वोच्च अदालतको आदेश अनुसार सरकारले 3 साउनमा प्रतिनिधि सभा बैठक बोलाइसकेको छ। यसअघि प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको कांग्रेस अब सत्तारूढ दलका रूपमा संसदमा भूमिका निर्वाह गर्नेछ। सर्वोच्चले प्रतिनिधि सभा विघटन बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिए अनुसार देउवा प्रधानमन्त्री नियुक्त भइसकेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सोमबार बस्ने भएको छ। केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न आइतबार बिहान 11 बजे स्थायी कमिटी बैठक बोलाइएको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिए। एमालेको असार 18 र 19मा बसेको केन्द्रीय कमिटी बैठकले पार्टी एकताका पक्षमा उभिन माधव नेपाल समूहलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको समर्थन फिर्ता लिन अल्टिमेटम दिएको थियो। तर त्यस अवधिमा देउवालाई दिएको समर्थन फिर्ता भएन र एमालेको सरकार सर्वोच्च अदालतको परमादेशबाट विस्थापित भइसकेको छ। अध्यक्ष केपी शर्मा ओलीले अदालतको फैसला आएको भोलिपल्ट केन्द्रीय कमिटी बैठक बस्ने भने पनि पार्टी एकताको लागि प्रयास गर्ने भन्दै रोकिएको थियो। अबको केन्द्रीय कमिटी बैठकले 10 बुँदे सम्झौतालाई अनुमोदन गर्दै देउवा सरकारलाई विश्वासको मत नदिन सबै सांसदलाई निर्देशन दिने सम्भावना छ। तर माधव नेपालले विश्वासको मत दिने बताइसकेका छन्। नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक बोलाएको छ। माओवादी केन्द्रले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आइतबार बिहान 11 बजे बस्ने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूको बैठक बोलाएको हो। बैठकमा समसामयिक राजनीतिक अवस्था, संसदमा पार्टीले खेल्ने भूमिकाका बारेमा छलफल हुने बताइएको छ। बैठकमा पार्टीबाट देउवा सरकारमा मन्त्रीहरूको सहभागिताका विषयमा पनि छलफल हुने बताइएको छ। आइतबार अपराह्न 4 बजे सर्वोच्च अदालतद्वारा पुनर्स्थापित प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनको अधिवेशन आह्वान गरेकी थिइन्। कांग्रेसको क्रियाशील सदस्यको छानबिन अन्तिम चरणमा, हालसम्म 8,52,000 क्रियाशील सदस्यको इन्ट्री। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टीमा क्रियाशील सदस्यको छानबिन अन्तिम चरणमा पुगेको बताएका छन्। 75 जिल्लाहरूबाट पठाइएका क्रियाशील सदस्यहरूको फाइल हेरेर छानबिन प्रक्रिया टुङ्गिएको अवस्थामा पुर्याइएको नेता पौडेलले जानकारी दिए। अबको केही दिनमै बाँकी रहेका केही जिल्ला र क्षेत्रहरूको पनि छानबिन गरेर प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने निर्णय भएको उनले बताए। नेता पौडेलले पार्टीको 14औं महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको इन्ट्री भएको बताए। तर यसमा कतिपय सदस्य उजुरीका आधारमा हट्नेछन् भने केही वडामा थपिन पनि सक्नेछन्। अहिलेसम्म जनसम्पर्क समितिका क्रियाशील सदस्यता नआइसकेकाले 8,50,000 क्रियाशील सदस्य कायम हुन सक्ने नेता पौडेलको भनाइ छ। साथै पुरानो कार्यतालिका पनि केही फेरबदल हुन सक्नेछ।
हाम्रो छानबिन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। हामीले चाहिँ यो 75 जिल्ला को फाइललाई हेरेर छानबिन प्रक्रिया टुङ्ग्याएको स्थितिमा छ। अब त्यसको चाहिँ अन्तिम रूप दिन केही जिल्लाहरूमा, केही क्षेत्रहरूमा बाँकी छ। त्यो हामी एकदमै छिट्टै गरिसक्छौँ। यसमा चाहिँ हाम्रो 8,52,000 क्रियाशील सदस्यता इन्ट्री भएको हो। त्यो इन्ट्री भएका मध्येमा कतिपय उजुरीका आधारमा हट्न सक्छन्, कतिपय वडाहरूमा थपिन पनि सक्छ र जनसम्पर्क समितिको क्रियाशील सदस्यता आइसकेको छैन। यसो गर्दा झन्डै 8,50,000 नै हाम्रो कायम हुन सक्छ। नयाँ र पुरानो गरेर 8,50,000 क्रियाशील सदस्यता यो पटकको महाधिवेशनमा कायम हुने स्थिति देखिन्छ। अब हाम्रो चाहिँ पुरानो कार्यतालिका केही फेरबदल हुन सक्छ। हामीले चाहिँ सभापतिलाई बुझाउने समय हाम्रो कार्यतालिकामा जुन उल्लेख छ त्यो कटिसकेको छ। त्यसैले हामीले केही थप समय लिएको स्थिति छ। अब हामीले यसको हार्ड कपी तयार गर्न सम्पूर्ण क्रियाशील सदस्यताको सूची संलग्न गरिएको हार्ड कपी तयार गर्न हामीले आजै 3-4 दिन लाग्छ। अब हाम्रो टेक्निकल पार्टमा मात्रै काम बाँकी छ।
क्रियाशील सदस्यता प्रारम्भिक मतदाता नियमावली भएकाले यो टुङ्गिएपछि धेरै काम सकिने र महाधिवेशनको काम चलिरहने नेता पौडेलले बताए। क्रियाशील सदस्यका लागि अधिकांश विषय सहमतिमै टुङ्गिसकेको र यसबाट नटुङ्गिएकालाई मापदण्डबाट टुङ्ग्याएको बताउँदै नेता पौडेलले मर्यादा उल्लङ्घन गरेर असहमति जनाउने विषयलाई कडाइका साथ रोक्नुपर्ने बताए।
अब हामी चाहिँ हाम्रो क्रियाशील सदस्यता सम्बन्धी हाम्रो चाहिँ प्रतिवेदन बुझिदिनका निम्ति सभापतिलाई आग्रह गरिरहेका छौँ। सभापतिजीले समय दिनुभएपछि, सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी सभापतिले समय दिनुभएपछि हामीले हाम्रो प्रतिवेदन उहाँ समक्ष बुझाउँछौँ। अब यो अन्तिम चरणमा चाहिँ हामीले निर्णय गरिसकेका विषयहरूमा सहमति असहमति प्रकट हुने कुराहरू पनि यताकता देखिएको छ, तर त्यो मर्यादित ढङ्गबाट भइरहेको छैन। मर्यादा उल्लङ्घन गरेर असहमति प्रकट गर्ने विषय जुन छ त्यसलाई चाहिँ कडाइका साथ रोक्नुपर्छ। हामीले चाहिँ एउटा मापदण्डको आधारमा हाम्रो चाहिँ विधानले दिएको व्यवस्था र हाम्रो परम्पराको आधारमा यसलाई हामीले टुङ्ग्याएका छौँ। धेरैजसो विषयहरूलाई सहमतिमै हामीले टुङ्ग्याएका छौँ। सहमतिमा टुङ्ग्याउन नसकेका विषयहरूलाई मापदण्डको सीमाभित्र बसेर हामीले टुङ्ग्याएका छौँ र ती दुईटै माध्यमबाट टुङ्ग्याउन नसकेका विषयहरूलाई हामीले चाहिँ पदाधिकारीहरू कहाँ पठाउने निर्णय गरेका छौँ, नेताहरू कहाँ पठाइदिने निर्णय गरेका छौँ। त्यसरी नेताहरू कहाँ पठाउने वडाहरूको सङ्ख्या पनि चाहिँ 70 भन्दा बढी नागेको छ।
सहमति र मापदण्ड दुवैबाट नटुङ्गिएकालाई पदाधिकारीहरूकोमा पठाइएको र यसरी नेताहरूकोमा पठाउने ओडाको संख्या 70 भन्दा बढी रहेको नेता पौडेलको भनाइ छ। पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने एमाले नेताहरूको प्रतिबद्धता, 10 बुँदे सहमति कार्यान्वयनमा जोड दिइने। नेकपा एमालेका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विघटित पार्टी एकता कार्यदलका सदस्यहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने निष्कर्ष निकालिएको प्रतिक्रिया दिएका हुन्। शनिबार बिहान सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले जुटाएको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय गरेको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिए।
एमाले स्थायी कमिटीका नेताहरू, एमालेका साथीभाइहरू, केही साथीभाइहरू अनौपचारिक रूपमा बसेका थियौँ। हामी सबैको चिन्ता भनेको कम्युनिस्ट आन्दोलनको एकता, एमाले पार्टीलाई एकताबद्ध बनाउने र देशको लोकतान्त्रिक आन्दोलन जो अहिले अलिअलि त्यसमा पनि अन्यल र चिन्ता बढेको देखिएको छ, त्यो लोकतान्त्रिक आन्दोलनलाई सशक्त बनाउने यही कुराबाट उत्प्रेरित भएर हामी छलफल गर्न बसेका थियौँ।
पार्टीलाई एकताबद्ध बनाउने आम पार्टी पंक्तिको चिन्ता र सरोकारलाई सम्बोधन गर्न स्थायी समितिका नेताहरूबीच अनौपचारिक छलफललाई अघि बढाइएको पार्टीका सचिव गोकर्ण विष्टले जानकारी दिए।
पार्टी स्थायी कमिटीका सदस्यहरूको बीचमा यो अनौपचारिक भेटघाट हो। कार्यदलले गरेको 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टीको एकतालाई जोगाउने भन्ने सन्दर्भमा हामीले भेटघाट गरेका हौँ, अनौपचारिक संवाद गरेका हौँ। हामी सबैको गम्भीर सरोकार भनेको पार्टी एकतालाई जोगाउने हो।
शुक्रबार बसेको एमाले स्थायी समिति बैठक र संसदीय दलको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे सहमति अनुमोदन गर्दै सृजनात्मक र रचनात्मक ढङ्गले त्यसलाई कार्यान्वयन गर्दै लैजाने निर्णय गरेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू सुभाष नेम्वाङ, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र विष्णु रिमाल सहभागी भएका थिए भने वरिष्ठ नेता माधव नेपाल पक्षबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम आचार्य, गोकर्ण विष्ट र रघुजी पन्त सहभागी भएका थिए। प्रदेश 2 मा माओवादी केन्द्र पनि सरकारमा सहभागी। भरत शाहले मन्त्री र रुबी कर्णले राज्यमन्त्रीको शपथ लिए।
प्रदेश 2 मा नेकपा माओवादी केन्द्र पनि सत्तारूढ दल बनेको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रीमा माओवादी संसदीय दलका नेता भरत प्रसाद शाह र राज्य मन्त्रीमा रुबी कर्णले शपथ लिएका हुन्। प्रदेश प्रमुख डाक्टर राजेश अहिराजले मन्त्री शाहलाई र मुख्यमन्त्री लालबाबु राउतले राज्यमन्त्री कर्णलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। उनीहरूले शहीदको नाममा शपथ लिए। माओवादीबाट मन्त्री बनेका शाह र कर्णलाई बधाई दिन प्रदेशका 8 जिल्लाबाट नेताहरू आएका थिए। सत्तारूढ जसपा अध्यक्ष उपेन्द्र यादव पक्षका मुख्यमन्त्री लालबाबु राउतले अर्का अध्यक्ष महन्त ठाकुर पक्षका मन्त्रीलाई हटाएर काङ्ग्रेस र माओवादीलाई सरकारमा सहभागी गराएको छ। नेपालमा थप 1875 जनामा कोरोना संक्रमण पुष्टि, थप 21 जनाको मृत्यु, 2164 जना संक्रमण मुक्त। नेपालमा शनिबार थप 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6858 PCR परीक्षणका क्रममा 1310 र 3208 एन्टिजेन परीक्षणका क्रममा 565 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,14,248 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9527 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2164 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,30,407 संक्रमित निको भएका छन्। हाल 25,952 सक्रिय संक्रमित आइसोलेसन र 337 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 34,63,057 वटा PCR र 2,59,831 एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साउन 15 गतेभित्र 32 लाख डोज खोप नेपाल आउने सरकारको भनाई, संयमित भएर खोप अभियानमा लाग्न आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैले खोप लगाउन पाउने भन्दै संयमित भएर खोप अभियानमा सहयोग गर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले साउन 15 गतेभित्र नेपालमा थप 32 लाख कोभिड विरुद्धको खोप आउने जानकारी दिँदै सबैले खोप लगाउन पाउने जानकारी दिएको हो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै साउन 15 गतेभित्र 32 लाख तथा त्यसपछि निरन्तर खोपहरू नेपाल आउने क्रम जारी रहने जनाएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले 18 वर्ष माथिका सबै नागरिकलाई खोप दिने गरी तयारी थालेको छ। साथै यसअघि दोस्रो डोज खोप लगाउन छुटेका 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि पनि खोपको व्यवस्थापन गरिसकेको मन्त्रालयले जानकारी गराएको छ। नेपालमा हालसम्म 65,82,850 डोज खोप नेपाल भित्रिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 65,82,850 डोज खोप भित्रिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अनुदान, खरिद र कोभ्याक्स अन्तर्गत गरेर नेपालमा अहिलेसम्म यो संख्यामा खोप आएको हो। खोपको आपूर्ति मजबुत हुँदै गएकोले छिट्टै सबैलाई खोप उपलब्ध हुने भन्दै मन्त्रालयले खोप अभियान सफल बनाउन आग्रह गरेको छ। नेपाल एसियन च्याम्पियनसिप महिला भलिबल खेल्नबाट वञ्चित, फिलिपिन्सले नेपाललाई कोरोना जोखिमको सूचीमा राखेपछि अवसर गुम्यो। कोरोना भाइरसको उच्च जोखिम भएको देशको सूचीमा आयोजक फिलिपिन्सले नेपाल र भारतलाई राखेसँगै फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपाल खेल्नबाट वञ्चित भएको छ। महिना दिनदेखि तयारी गरेको नेपालको अवसर गुम्दा खेलाडी केही निराश पनि भएका छन्। पहिलो पटक एसियन भलिबल प्रतियोगितामा सहभागी हुने अवसर पाएको नेपाली महिला भलिबल टोलीलाई शुक्रबार एसियन भलिबल कन्फेडरेसनले जारी गरेको तालिकाले केही निराश बनायो। ठूलो प्रतियोगिता खेल्न पाउने उमङ्गका साथ तयारी गरेको महिला टोली उक्त तालिकाले स्तब्ध पनि भए। 8 टोलीले मात्र प्रतिस्पर्धा गर्ने तालिका सार्वजनिक भएसँगै नेपालको अवसर गुमेको हो। कोरोना भाइरसको रेड जोनमा नेपाललाई समावेश गरेका कारण एबीसीले प्रतियोगितामा समावेश नगरेको मुख्य प्रशिक्षक जगदीश भट्टले जानकारी दिए।
हामी अहिले 12वटा टिमको मात्र सहभागिता भइराख्दाखेरि हामी बेस्ट टिम 10 भित्र पर्न सकेको अवस्थामा पनि हामी अघिल्लोपट्टि हामीले क्वालिफिकेसन नलड्नुपर्ने अवस्था बन्थ्यो। त्यसले गर्दाखेरि धेरै पोइन्ट अफ भ्यूबाट खेलाडीहरू अलिकति निराशता भएको चाहिँ हामीले महसुस गरेका छौँ। किनभने अब हामीले हाम्रै कारणले गर्दाखेरि होइन, म खेलाडी हुँदाखेरि 1998मा चाहिँ ब्याङ्कक एसियाड 13th Bangkok Asiad थियो। त्यो एसियाडमा हामी एक हप्ता पहिला खेल्नबाट वञ्चित भएको थियौँ आन्तरिक उसले गर्दाखेरि, विवादले गर्दाखेरि। तर अहिले चाहिँ अब यो कोरोना पेन्डेमिकले गर्दाखेरि र फिलिपिन्स गभर्मेन्टका कारणले गर्दाखेरि हामीले जान नपाएको अवस्था देखेर खेलाडीहरू एकदमै नराशता छ। किनभने उनीहरूको एउटा एम पनि किन हुन्छ भने एक युगमा एकचोटि त्यो चान्स आउने हो र खेलाडीको पिक फर्म भनेको 5 देखि 7 वर्ष हो। भोलिको दिनमा यस्तो अपर्च्युनिटी पाउने कि नपाउने र हामीले खेल्न पाउँछ कि पाउँदैन भन्ने कुराहरूले पनि यसमा चाहिँ अलिकति समस्या पारे हुनाले हामीले हिजो बेलुका नै खेलाडीले सबैलाई सम्झाएको छौँ।
नेपाल रेड जोनमा परेको भन्दै आयोजकले नेपाललाई समावेश नगरेको भलिबल सङ्घले यसअघि विज्ञप्ति जारी गरिसकेको छ। अन्तिम समयमा आएर महिला टोलीले एसियन च्याम्पियनसिप खेल्ने मौका गुमाउँदा खेलाडी निराश भएको कप्तान अरुणा शाहीले बताइन्। उनले ठूलो प्रतियोगितामा सहभागिता जनाउने मौका गुमाए पनि अन्य प्रतियोगितामा टोलीले राम्रो गर्ने विश्वास व्यक्त गरिन्।
फर्स्ट टाइम पार्टिसिपेट हुनु लागेको यो अब हिस्ट्री नै हो नि त, त्यो भएर एकदमै एक्साइटेड थियौँ। अब यस पेन्डामिकमा पनि सङ्घले यत्रो पहल गरेर अब राम्रो व्यवस्था गरेर ट्रेनिङ स्टार्ट गर्दा चाहिँ एकदमै एक्साइटेड थियौँ र एकदम मेहनत पनि त्यही अनुसारको मेहनत गरेर एकदम राम्रो फिटनेस आइरहेको थियो। त्यो बेलामा अनि त्यो रेड जोनमा पऱ्यो भनेर अहिले भाग लिनु नपाउने भनेर सुन्दाखेरि चाहिँ एकदमै दुःख चाहिँ लागेको थियो। अब एकदम दुःख लाग्यो, तर अब त्यो हाम्रो बसको कुरा होइन नि त, अब अर्गनाइजरले नै हामीलाई एक्सेप्ट नगरेपछि त हामीले अब के गर्न सकिन्छ। दुःख त लागि नै हाल्छ। अब यत्रो मेहनत गरेर अब लगभग ठ्याक्कै एक महिना नै ट्रेनिङ गरेर ठ्याक्कै न्युज सुन्दाखेरि चाहिँ सबै निराश चाहिँ हुनुभएको थियो, निराश हुनुभएको थियो। तर अब यही मात्र इन्ड पनि त होइन नि त, अब लाइफमा अप एन्ड डाउन भइरहेको हुन्छ, त्यसलाई फेस गर्नुपर्छ भन्ने त्यो एउटा के अरे लेसन पनि पायौँ हामीले। अब लाइफमा सधैँ खुसी मात्रै पनि त हुँदैन, सबै कुरालाई फेस गर्नुपर्छ भन्ने एउटा लाइफ लेसन पनि भयो।
एसियन च्याम्पियनसिप आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुँदैछ। नेपालको सहभागिताका लागि राष्ट्रिय खेलकुद परिषदले समेत आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएसँगै सङ्घले खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर तयारीको वातावरण मिलाएको थियो। तर अन्तिम समयमा आएर नेपाल प्रतियोगिताभन्दा बाहिर हुँदा ठूलो प्रतियोगितामा सहभागी हुने राम्रो अवसर गुमेको हो। च्याम्पियनसिपमा अब आयोजक फिलिपिन्स, थाइल्यान्ड, दक्षिण Korea, Kazakhstan, Chinese Taipei, Iran, Australia र उज्बेकिस्तानले सहभागिता जनाउनेछन्।